मैले सम्पूर्ण राजनैतिक दलका पार्टीका मित्रहरू हुनुहुन्छ, यदि त्यस्तो गिरोह भएको छ, गल्ती गरिएको छ भने तपाईहरूले सम्बन्धित ठाउँमा यही पालिकामा बोलाएर पत्र काटेर बोलाउनुहोस्, फोन नम्बर राखेर बोलाएर फलाना ठाउँमा यो यो भयो भन्नुहोस्। त्यसरी चाहिँ तपाईँहरूले आक्षेप लगाएर चाहिँ गल्ली गल्लीमा हामीलाई धम्काउने अधिकार कुनै राजनीतिक दललाई छैन र हामीलाई पनि छैन।
अध्यक्षज्यूले होइन त्यो चाहिँ फेरि त्यसलाई 10 वर्षसम्म बस्न बेच्न नपाइने भएर जुनीभरि नै नपाइने जस्तो खालको कुरा गर्नुभयो। यो पनि यो एकदमै चाहिने यसले भ्रमित कुरा छ। यो गभर्मेन्टले यस्तो गर्नु पाइँदैन, 10 वर्ष एउटालाई भनेर तपाईँको चाहिँ अर्को वर्ष, यो पनि भोलि बिहान गएर चेन्ज हुन्छ जस्तो लाग्छ मलाई।
भन्ने म विश्वास गरेको छु। अनि एउटा कुरा हामीले के गरेर गर्दिनँ भएन भने हामी सुकुम्बासी होइन है, फेरि हामीले हरेक शब्द सुकुम्बासी भनिरहेछौँ। हामी अव्यवस्थित बसोबासी हो। सुकुम्बासी त के हो त भन्दा लाल रातो कार्ड भरेका मान्छे, रातो फारम भरेका साथीहरू सुकुम्बासी हुन्।
सम्पत्ति बरु चाहिँ यत्तिकै छ, उसले बेच्न पाइरहेछ। उसको जीवन अब समस्या पऱ्यो भने कहीँ ऋण काटेर क्यारेर अथवा एक कट्टा बेचेर उसले काम चलाउन पाउने भयो। अब लाल फारम पाएपछि उसले बेच्नै पाउँदैन भने त त्यो सम्पत्ति नै भएन। त्यसको लागि अब उचित चाहिँ अब निर्णयहरू गर्नुपर्छ होइन।
निशा भएको व्यक्ति प्रेजेन्ट देहान्त भएको, मृत्यु भएको,
मृत्यु भयो, उनलाई नामसारी गरेर दिनुभयो छोरा
अब वारिसवालालाई सम्बन्धित व्यक्ति उस जो मृत्यु भएकाको वारिसवालालाई त सम्पत्ति त चाहियो, अरू कोही छैन, एउटा मात्रै छ। अब त्यसले नामसारी गर्ने पद्धति कसरी हुन्छ, कुन समयमा हुन्छ, अरू पनि कोही होलान् पालिकामा वार्डमा।
कतिपय राजनीतिक दलका साथीहरू हामी जसको हामी सरकारको नेतृत्व गरिरहेका छौँ र सरकारलाई समर्थन गरिरहेका छौँ, ती दलका साथीहरूले पनि त्यो कन्फ्युजन के अब त्यो पाउने हो कि होइन, यो नक्कली हो कि सक्कली हो भन्ने कुरामा चाहिँ एकदमै भ्रममा भएको हुनाले अहिले दाइले चाहिँ जे कुरा क्लियर गरिदिनु भयो त्यसले त्यो कुरालाई चाहिँ तपाईँहरूले गाउँ गाउँमा सन्देश, सकारात्मक सन्देश लैजानुहुनेछ र यहाँका अव्यवस्थित बसोबासी कञ्चनवासीहरूलाई चाहिँ सकारात्मक सन्देशको सूचना प्रवाह गर्नुहुनेछ।
हामीले सरकारसँग हामी एउटा राप्रपाको केही लाग्छ? सरकारले नियम कानुन बनाएर लाल पूर्जा दिने भनेर गृहमन्त्री समेत आएर लाल पूर्जा दिइसकेपछि हामी गृह बनेर हामीले के हामी सफल हुन्छौँ? हामीलाई यस किसिमका आरोप नलगाइयोस्।
यो फास्ट ट्र्याकबाट आउनुपर्ने कानुन आउँछ भन्ने अर्थमा पनि थोरै थोरै हामी हिँडेको हो कि के हो मलाई थाहा भएन, किनभने आधिकारिक निकायले भन्ने विषय हो। यदि त्यही भइदिएन भने के हुन्छ होला, होइन? त्यसको अन्य कुनै छ कि फेरि कानुन, होइन? त्यो विषय यदि त्यो भइदिएन र यो सरकार यस्तै हो क्या, कहिले फुलुत्त यसो हुने फुलुत्त उतो उसो हुने भएर बसिराखियो भने गाउँपालिका अध्यक्षज्यूलाई त के गर्छन् गर्छन्, त्यसपछि पहिलो दोस्रो तेस्रो हामी चाहिँ नि सँगै एउटै डाला एउटै चाहिँ खाल्टोमा हामी पर्ने हो। पहिला के गरौँ त भन्दाखेरि यो हालसाबिकलाई जोड गर्नु। यो हालसाबिक भयो भने पब्लिकले के गर्छ त भन्दा कम्प्लिटली बिलिभ गर्छ, राज्यले चाहेको कोष पनि हालिदिन्छ।
सरकारले जे भन्यो त्यो कुरा चाहिँ हुँदैन। के छ भने त्यहाँ भोलि बिहान त्यसलाई चेन्ज गराएर पनि फेरि हामीले यो 10 वर्ष भनेको छ, यो 2-3 वर्ष हो। हेर्नुहोस्, राजनीतिक दलका मान्छेहरू हामीले फुकुवा गर्छौँ भनेर भोलि बिहान चुनावमा आउनुहुन्छ। यो यही हो कुरा। नापी गरौँ जसरी तसरी, 20 वर्ष नदिए नदे जेसुकै गर भनेर भए पनि नापी चाहिँ गर। यसरी गाउँपालिकाको अध्यक्षज्यूले अझ यो मैले भन्छु, अझ पनि मान्छेहरूमा यस्ता अन्यहरूलाई हटाउने काम गर्नुपर्दछ र प्रायःजसो जस्तो वडा अध्यक्षज्यूहरू सदस्यज्यूहरूले पनि यस्तो यस्तो हो, यो प्रक्रियाबाट जाँदाखेरि उपयुक्त हुन्छ, यो चाहिँ अवैध होइन, यो लाल पूर्जा वैध हो भन्ने कुरा चाहिँ लानुपर्दछ र हामी राजनीतिक दलका सहयोद्धा साथीहरूले त्यो भन्नुपर्छ।
पटक पटक गिरोह राजनीतिक दलले साथ दिएनन्, यो आदि इत्यादि कुराहरू घुमाउरो पाराबाट हामीलाई अथवा राप्रपालाई घोचियो। तर राप्रपा जिन्दगीमा कहिले पनि लाल पूर्जा विरोधी होइन, यति कुरो जान्नुहोस्।
सत्य तथ्य समाचार, यथार्थपरक विचार, यो हो हाम्रो कञ्चन खबर। नमस्कार, यति बेला रूपन्देहीको कञ्चन गाउँपालिकामा रहेका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई लाल पूर्जा दिने कार्यका विभिन्न चरणहरू पार भइरहेका छन्। यसै क्रममा कञ्चन गाउँपालिका वडा नम्बर 5 गरगरे क्षेत्रका करिब 443 अव्यवस्थित बसोबासीहरूलाई लाल पूर्जा दिने कार्य पनि पुरा भएको छ। कञ्चन गाउँपालिकाका निवर्तमान अध्यक्ष गोकर्णबहादुर छेत्रीको पालामा 12,000 भन्दा बढी भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको लगत सङ्कलन गरिएको थियो।
त्यसमध्ये 2000 किता अन्तर्गत 624 घर परिवारमध्ये 443 घर परिवारलाई लाल पूर्जा दिने कार्य पुरा भएको हो। कञ्चन गाउँपालिकाका अध्यक्ष नवराज ढकालले आफूले गरेको चुनावमा गरेको जुन प्रतिबद्धता अनुसार जसरी पनि कञ्चनवासीलाई जोत भोगको आधारमा जग्गा धनी पूर्जा उपलब्ध गराउने प्रतिबद्धता अनुसार नै उहाँ लागिराख्नु भएको छ। यसै क्रममा कञ्चन गाउँपालिकाका अध्यक्ष नवराज ढकालले कञ्चनको भूमि सम्बन्धी समस्यालाई अझै व्यवस्थित र तीव्र रूपमा अगाडि बढाउनको निम्ति कञ्चनमा क्रियाशील विभिन्न राजनीतिक दलहरूको सर्वदलीय बैठक आह्वान गर्नुभएको थियो। यसै क्रममा विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूले व्यक्त गर्नुभएको विचार यहाँ प्रस्तुत गरिएको छ।
धेरै कुरा प्रश्न पार्नु भएको छ कञ्चन गाउँपालिकाका अध्यक्षज्यूले, मैले धन्यवाद पनि दिन चाहन्छु। काम गर्ने सिलसिलामा भएका गरेका र अब हुने कामको बारेमा पनि उहाँले जानकारी दिनुभएको छ। मलाई लाग्छ सबैभन्दा ठुलो कुरा चाहिँ कञ्चन गाउँपालिकाका सुकुम्बासी, अव्यवस्थित बसोबासीहरू, भूमिहीनहरू, दलितहरू अत्यन्तै यो जुन पूर्जा बाँटिएको छ अहिले 500 लगभग किता, धेरै जनता आत्तिनु भएको छ। धेरै जनताहरूले अब यति मात्रै होला, सरकार कहीँ गडबडी त हुने होइन, अब यो सरकारले पनि भूमि जस्तो महत्त्वपूर्ण विषयमा यो चाहिँ जुन विधेयक संसदमा प्रस्तुत भएको छ, यो विधेयक चाहिँ फेल भयो भने यो जग्गा चाहिँ अवैधानिक हुन्छ, हामीलाई विश्वास लाग्दैन के अरे भनेर कतिपय गुनासो गर्नुहुन्छ। त्यसो भएको कारणले पनि हामीले सम्झाउने गरेका छौँ। सरकार हो, हामी सरकारसँग बाबुआमासँग छोराछोरीहरू विश्वास गर्नुपर्छ। जसरी भए पनि हामीलाई लाल पूर्जा हातमा प्राप्त गरेको, सरकारले दिएको लाल पूर्जा फेरि अन्त सुनियो हामीले जहाँसुकै, अब कहीँ कहीँ चाहिँ सुनेका पनि छौँ कि यो लाल पूर्जा वैध होइन, कतिपय चाहिँ लाल पूर्जाहरू अवैध भयो भने हाम्रै नेताहरूले पनि भन्नुहुन्छ, कहिलेकाहीँ हाम्रै माथि गएका सांसदहरूले पनि कतिपय ठाउँहरूका चाहिँ लाल पूर्जा अवैध भए भनेर त्यस्तो कुरा पनि गर्नुहुन्छ। त्यसो भएर पनि हामीलाई अन्यल के छ भने यहाँ मान्छेहरूलाई कतिपयलाई केही अन्यल रह्यो भने हामी त विश्वस्त छौँ। राज्यले जब अगाडि सरेर राज्यले वैधानिक तरिकाले मन्त्री आएर आयोग गठन भएर सबै प्रक्रिया पुर्याएर यत्रो गाउँपालिकालाई गाउँपालिकाको सरकार, प्रदेश सरकार, केन्द्र सरकारले निर्णय गरेको कुरा चाहिँ अब हामी जनताहरूले अविश्वास गर्ने, हामी नेताहरू लिडर हौँ भन्नेहरूले नै अविश्वास गरेर यसलाई चाहिँ अविश्वासमा लैजाने कुरा चाहिँ कतिसम्म दुर्भाग्य हुन्छ, त्यो एउटा कुरा। र अर्को शङ्काको घेरामा चाहिँ मान्छेहरूलाई नजानका लागि अनि त्यो अन्यलाई चिर्नका लागि सम्बन्धित गाउँपालिकाले यसरी गाउँपालिकाको अध्यक्षज्यूले अझ यो मैले भन्छु अझ पनि मान्छेहरूमा यस्ता अन्यहरूलाई हटाउने काम गर्नुपर्दछ। र प्रायःजसो जस्तो वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरूले पनि यस्तो यस्तो हो, यो प्रक्रियाबाट जाँदाखेरि उपयुक्त हुन्छ, यो चाहिँ अवैध होइन, यो लाल पूर्जा वैध हो भन्ने कुरा चाहिँ लानुपर्दछ। र हामी राजनीतिक दलका सहयोद्धा साथीहरूले त्यो भन्नुपर्छ। मैले अगाडि साथीहरूसँग आइसकेपछि पनि भने यस्तो गम्भीर प्रश्न हामी 40-50 वर्षदेखि हामी यो ठाउँमा आएर बसेका छौँ, सुकुम्बासी जग्गा किनेर बसेका छौँ। यहाँ फाड्ने मान्छेहरू, जोत्ने मान्छेहरू, जसले बुट्टा ढलायो, जसले फाँडो त्यो मान्छे यहाँ छँदै छैन, त्यो मान्छेले नम्बरी किनिसक्यो, ऊ कति धनी भइसक्यो हाम्रै आँखामा। तर चाहिँ हामी पहाडबाट सम्पत्ति आफ्नो बेचेर ल्याएर यो ठाउँमा त्यो जमिन किनेर हामी बसोबास गरेको। हामी उही साँची बसेर एउटाको साँची अर्को बस्ने, अर्को चाहिने सुकुम्बासीको साँची अर्को सुकुम्बासी बस्ने, त्यसो गरेर चाहिँ प्राप्त गरेको जमिन हो। यो जमिन हामीले लाग्छ यो लाल पूर्जा भए जस्तै हो भनेर हामीले बसेकै हो, यत्रो पुस्तौँ हामी बसेका छौँ। त्यसो भएको कारणले पनि मान्छेले अब अविश्वास गर्नुहुन्न भन्ने मलाई लाग्छ। र अध्यक्षज्यूले धेरै कुराहरूमा चाहिँ जो अन्यल थियो त्यो कुराहरूमा धेरै समय दिएर नै उहाँले राजनीतिक दलका मान्छेहरूलाई भर्सक कन्भिन्स गराएर राजनीतिक दलका नेताहरूले बुझ्नुभयो भने र यो चाहिँ फिल्डमा जाँदाखेरि सहज होला भनेर चाहिँ यो जुन हामीलाई बुझाउने काम गर्नुभएको छ, मैले धन्यवाद दिन चाहन्छु। र अरू धेरै कुराहरूमा जस्तो अब चाहिँ यो 30 दिनभित्रमा यो चाहिँ नापीमा फेरि तपाईँहरू सम्पर्क राख्नुपर्छ है मालमा भनेर जुन कुरा आएको थियो, त्यसलाई सोधेँ मैले, तपाईँहरू किन हो नगएको भनेर डकुमेन्टहरू सबै हामीले सङ्कलन गर्नुपर्दछ।
त्यसपछि गएपछि सबै एकैचोटि गयो हुन्छ, अहिले जानु पर्दैन भन्ने कुरा मात्रै भनियो। आज अध्यक्षज्यूले चाहिँ गाउँ जस्तो आजको अध्यक्षले पनि, केन्द्रीय अध्यक्षले पनि तपाईँको चाहिँ अलिकति नबुझे जस्तो ऐनको कुरा एकातिर गरेको अर्कातिर, त्यसो भएको कारणले पनि के छ भने नेताहरूले पहिला कुरा चाहिँ बुझ्न पर्यो। गाउँपालिकाको अध्यक्ष जति बुझ्नु भएको छ र हामीले पनि त्यो कुरालाई हामीले पनि बुझेर गएर गाउँमा बोल्न पर्यो। हामी नेता हौँ भन्नेहरू, सरकार जोसुकैको भए पनि, गभर्मेन्ट जोसुकैको भए पनि अहिलेका नेताहरूले पनि बुझ्नु के पर्यो भने संसदमा सुकुम्बासी जस्तो भूमि जुन सम्बन्धी विधेयक गएको छ, जनतालाई मालिक बनाउने कुरा चाहिँ जुन गएको छ, मलाई त लाग्छ सबैभन्दा पहिला यो विधेयक पास हुन्छ जस्तो लाग्थ्यो। के छ भने नेताहरूलाई राजनीति मात्रै गर्नु छ, नेताहरूलाई राजनीति मात्रै गर्नु छ, एउटा सरकार ढाल्ने अर्को बनाउने मात्रै छ, जनतासँग सरोकार छैन। किनभने सर्वहारा जनता भूमि दुखी पीडित भन्यो, त्यसपछि चाहिँ गर्ने बेलामा चाहिँ त्यो पक्षमा काम नगर्यो, त्यसपछि त्यो एउटा राजनीतिक रूपमा चाहिँ नि चेहरा बनायो, त्यसपछि चाहिँ त्यसलाई त्यो समाधान गर्नेतर्फ चाहिँ उन्मुख भयो जस्तो मलाई नेताहरू चाहिँ लाग्दैन। जोसुकै भए पनि अहिले एउटा पार्टीको सरकार छ, त्यसले गर्दैन, राम्रो कुरा ल्याए पनि त्यहाँ चाहिँ नगर्ने कुरा चाहिँ भएको छ। ल मधेसवादीले दिएन अरे, यसले दिएन, त्यसले दिएन, आखिरी हो भने त जनताको काम गर्नु पर्यो नि। त्यसो भएको कारणले अलिकति अस्थिर रूपमा चाहिँ गभर्मेन्टले काम नगरेको कारणले र हाम्रो सरकार पनि त्यस्तो भएको कारणले मलाई लाग्छ यस्ता खालका सामान्य काममा पनि तपाईँको चाहिँ व्यवधान हुने र जनता अन्यलग्रस्त हुने, यो हाम्रो मात्रै कुरा होइन, लाखौँ देशभरिका सुकुम्बासीको कुरा हो। त्यसो भएको कारणले पनि हाम्रा त जनता पहिला काम भएको छ, लाल पूर्जा पाइसकेपछि यसलाई अवैधानिक होस् भन्ने कसैबाट भोलि बिहान त्यस्तो भयो भने सारा मान्छे हामी जाग्छौँ, कसरी अवैधानिक हुन्छ, यस्ता कुरामा चाहिँ हामी लाग्नुहुन्न भन्ने मलाई लाग्छ। अध्यक्षज्यूले भने जस्तो कोही कोही मान्छेहरू यसलाई यो ठिक होइन, यो लाल पूर्जा अवैध हो, यो कुनै हालतले वैधानिक हुन्न भनेर लागि परेका छन् मान्छेहरू। यो कुरामा चाहिँ अब त्यसलाई गाउँपालिकालाई सचेत बनाउने कुरा, यसरी नै चिर्ने कुरा चाहिँ र हामीले पनि बुझ्ने कुरा चाहिँ यो सत्य रहेछ भन्ने खालको चाहिँ हामीलाई पनि लाग्नु पर्दछ, यही भन्न मैले चाहन्छु। धेरै कुरा त मैले सोध्नुहुन्छ, यो मलाई रातो भरे मलाई भएन, मेरो सेतो भर भनेर लाग्नुभयो भनेर मलाई चाहिँ आउनु भएको छ धेरै। कतिपयले मलाई यो रातो भरेको चाहिँ पहिला 5 कट्ठाभन्दा तल थियो, रातो भर्न भने अहिले त सेतो बनायो भनेर वडा अध्यक्षले भन्नुहुन्छ भनेर मसँग आउनुहुन्छ। त्यसपछि मैले भने मैले आयोगको अध्यक्षलाई फेरि फोन गरेँ, यो के हो यो रातोको यो सेतो भन्ने कुरा चाहिँ भन्दा मेरो पक्की घरको धुरी देखियो क्या देखियो, अथवा पक्की घर छ त्यहाँ पहिला बनाएको थिएन, अहिले त 5 कट्ठाकै 1 कट्ठा भएकाले बनाएकै छ। त्यसलाई के गर्ने भन्ने अन्यल भएर आज अध्यक्षज्यूले होइन त्यो चाहिँ फेरि त्यसलाई 10 वर्षसम्म बस्न बेच्न नपाइने भएर जुनीभरि नै नपाइने जस्तो खालको कुरा गर्नुभयो। यो पनि यो एकदमै चाहिने यसले भ्रमित कुरा छ। यो गभर्मेन्टले यस्तो गर्नु पाइँदैन, 10 वर्ष एउटालाई भनेर तपाईँको चाहिँ अर्को वर्ष, यो पनि भोलि बिहान गएर चेन्ज हुन्छ जस्तो लाग्छ मलाई। सरकारले जे भन्यो त्यो कुरा चाहिँ हुँदैन। के छ भने त्यहाँ भोलि बिहान त्यसलाई चेन्ज गराएर पनि फेरि हामीले यो 10 वर्ष भनेको छ, यो 2-3 वर्ष हो। हेर्नुहोस्, राजनीतिक दलका मान्छेहरू हामीले फुकुवा गर्छौँ भनेर भोलि बिहान चुनावमा आउनुहुन्छ। यो यही हो कुरा। नापी गरौँ जसरी तसरी, 20 वर्ष नदिए नदे जेसुकै गर भनेर भए पनि नापी चाहिँ गरौँ, त्यो कुरा भन्न चाहन्छु मैले। त्यसो भएर मैले यो रातो भरेकालाई फेरि त्यो पैसा तिराउने आदि इत्यादि गर्दाखेरि भोलि बिहान समस्या केही नभएकालाई त आखिर दिने भनेकै छ नि, उनीहरूले पाउनु किन बेकारमा दुविधामा चाहिँ पैसा तिराइदिने होइन। त्यसो भएको कारणले पनि अब त्यो कुरा चाहिँ अध्यक्षज्यूले अब कसरी सम्झाउने कुरा हो, हामीले त्यही हो है। अब यसको बारेमा चाहिँ त्योभन्दा मैले धेरै भनिनँ। अर्को कुरा राजस्व घटाउने कुरा छ नि, जग्गा वर्गीकरणको कुरा छ, जस्तो रोडको कुरा छ, यो चाहिँ जुन फारलाइनदेखि लुम्बिनीसम्मको यही आछ। ऊ माथिकाले भन्नुहुन्छ, उहाँको एक बिहा जग्गा भएकाले पनि त्यही भन्नुहुन्छ, यहाँ तिमीहरूको घडेरी यहाँ भएका मान्छेहरूले चाहिँ उत्ति तिर्ने 10% 5 भन्दा 10 तिर्ने, हामीले चाहिँ नि उहाँ मल्लर्जनका कुनाकाले कोठिया किनारकाले उहाँ चाहिँ भैँसैकाले पनि उत्ति पैसा कहाँबाट तिर्ने भन्ने कुरा आछ। जस्तो अब सिडिओकामा चाहिँ त्यो बैठक बस्ने साउनमा भन्ने कुरा चाहिँ उपाध्यक्षको नेतृत्वमा त्यो वर्गीकरणका लागि चाहिँ जाने कुरा छ। अब यसलाई घटाउन मिल्छ, घटाउने हो भने हामीले त्यो कुरा चाहिँ लिएर जानु पर्यो, त्यहाँ चाहिँ कुरा राख्नु पर्यो। यो वर्गीकरण गर्ने कुरा, वर्गीकृत गर्ने कुरा चाहिँ बाटाहरू कहाँ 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 छन्, जस्तो अब मूल बाटो, शाखा बाटो, शाखाभन्दा पनि शाखा प्रशाखा बाटाहरू छन्। अब यिनी बाटाहरूमा तपाईँको चाहिँ गर्न मान्छेहरूलाई चाहिँ यो हो भने त्यहाँ गएर वर्गीकृत गर्ने कुरामा चाहिँ जति सक्दो चाहिँ गाउँपालिकाले गरोस् भन्न चाहन्छु। अब अर्को कुरा छ, यो किस्ता किस्तामा राजस्व दिन पाइन्न, हामी त मरियो 17 लाख 20 लाख 30 लाख तिर्यो, अहिले पैसा कहाँबाट तिर्छौँ भन्ने कुरा छ। यो किस्ता किस्तामा दिने कुरा के हो? यो पहिला त आयो नि किस्ता किस्तामा दिने भन्ने कुरा चाहिँ, अब यो किस्ता किस्तामा दिने भन्ने कुरा चाहिँ यो हुनु पर्यो। मान्छेमा चाहिँ पैसा त छैन अहिले, एकैचोटि 20 लाख त छैन मान्छेमा। कतिपयलाई त अब अलिकति जग्गा पनि बढी होला अथवा कर धेरै छ होला, कोही त ऋण लाएर बर्बाद भएछ भने यो किस्ता किस्तामा तिर्ने कुरालाई पनि अध्यक्षज्यूले यो कुरा चाहिँ के हो, अब यसमा चाहिँ अब हामीले पनि अब यसमा बारेमा चाहिँ छलफल गरेर यसलाई चाहिँ निराकरण गर्ने कुरा, यो राजस्वलाई किस्ता गर्ने कुरा चाहिँ गरौँ, यसरी जनतालाई सहज हुन्छ त्यो कुरा चाहिँ। त्यसो भएर यो किस्तामा तिर्न पाएर जनतालाई तिराउन पाए सहज हुन्छ जस्तो मलाई लाग्छ। अध्यक्षज्यूले पहिला ल्याउनु भएको थियो साइन ब्याङ्कको ब्याङ्कले चाहिँ त्यसलाई धरोटी राखेर पनि बरु राजस्व तिरिन्छ भन्ने कुरा आएको थियो। त्यो कुरा चाहिँ अहिले त्यो भइसकेपछि त्यो कुरा चाहिँ अहिले हराएको छ। जनतना बुझाउनेले राजस्व केही गरेर बुझाउनु भयो होइन। त्यसो भएर चाहिँ त्यो कुरालाई चाहिँ अब के हो अब त्यो बारेमा चाहिँ जाउँला। अब मलाई के लाग्छ भने यो जस्तो अब कर्मचारीहरू गाउँपालिकामा यो भूमि सम्बन्धीका कर्मचारीहरू कमी भएर मलाई लाग्छ यो अलि समय अझ छिटो गर्नु पर्यो है। अध्यक्षज्यूले त भन्नुभएको छ एक वर्ष 6 महिना गर्ने गरी गरौँ त, यसलाई अलिक छिटो गरौँ, बरु चाहिँ कर्मचारी हायर गरेर हुन्छ अथवा कन्सल्टेन्सी हो के हो आदि इत्यादि के हो त्यसमा हामी मन्जुर छौँ। तर यो काम चाहिँ ढिला भयो, अरू मान्छे आत्तिए धेरै मान्छेहरू। यो डिजिटाइज भइसकेपछि तपाईँको चाहिँ सूचना फाल्ने कुरामा सबै वडामा फाल्नु पर्यो। यो हाम्रा भएन भनेर 3 नम्बर कराएको छ, 4 नम्बर कराएको छ, तपाईँले 1मा 2मा फालिदिनु भयो, फेरि यताको कराएको छ। त्यसो भएको कारणले पनि अब यसमा चाहिँ अलि लाग्न पर्यो। त्यसो भएर चाहिँ यसलाई छिटो, त्योभन्दा चाहिँ छिटो गरौँ यो कामलाई चाहिँ। अब छिटो भएपछि कञ्चन गाउँपालिकाको अध्यक्षज्यूले ए देशभरि अघि गरिरहेको छु त झन् चाँडो भयो, अझ चाँडो गर्नु पर्यो भन्ने लाग्छ मलाई। त्यसो भएर गाउँपालिकालाई अब सबै कामहरूलाई व्यवस्थित गरेर लैजानका लागि अब हामी सबैले अनुरोध गर्न चाहन्छौँ।
यो कार्य गर्नुपर्छ भन्नेमा हामीले म्यान्डेट दिएकै हो र त्यो दिए अनुसार अब बिचमा चाहिँ कतिपय कामहरू नहुँदा खायो पैसा चाहिँ पुरै ड्रोन उडाएर खायो, अब यो लाल पूर्जा दिनेवाला होइन भन्ने खालको एक खालको बाहिर माहौल अब गएकै हो। ढिलासुस्ती भएका कारणले, आयोग विघटन भएका कारणले, विविध कारणले अब बाहिर चाहिँ त्यो खालको सन्देश गएको हो। र चाहे जे भए पनि होइन, जुनसुकै अवस्थामा अब जो लाल पूर्जा अब 5 नम्बरको जुन बाँडियो, मैले यहाँ हाम्रो सुरुमै पनि के छ प्रतिक्रिया भनेर हामी यो बैठक सुरु हुनुभन्दा अगाडि पनि यहाँ चर्चा गरेका थियौँ र यसले शङ्का उत्पादन गरेको छ है, बाहिर माहौलमा शङ्का उपशङ्काहरू उत्पन्न गरेको छ। अब यो सरकार गिरो भने अब पाउनेले पाइहाले, अब हामीले नपाउने हुन् कि भन्ने एक खालको त्यो छ। र अर्को अब पाएकाले पनि, पाएकालाई कस्तो भएको छैन, अब पाउनु त पायो, अब यो ब्याङ्कले चाहिँ तिमीहरूको स्वीकृति गर्छ कि गर्दैन, यो वैधानिकता हुन्छ कि हुँदैन भनेर भड्काउने मान्छेहरूका कुराहरूले पनि पाएका मान्छेहरू पनि अलि त्रसित रहेको पाइएको छ। अर्को कुरो अरू धेरै कुराहरूमा प्रश्न पार्नुभयो। मलाई अलिकति यो 8 नम्बर पनि अब यो अव्यवस्थितमै पर्छ भनेर नाप्न त नापियो होइन, त्यही ड्रोनबाटै सबै चिजहरू गरियो। अब त्यसलाई फेरि पुनः अब यो त मालले दिने हो भनेर फेरि पछाडि चाहिँ जुन खालको फर्म भराउने कामहरू भयो त्यसको बारेमा अलिकति प्रस्ट्याउनु भएन होइन, 8 नम्बरको बारेमा त्यसलाई प्रस्ट्याइदिनु होला। र अर्को कुरा यो रातो र सेतोको विषयमा मलाई के लाग्छ भने यो रातो भराएर आजीवन बेच्न नपाउने हो भने त त्यो सम्पत्ति नै भएन। हेर्नुहोस्, सम्पत्ति बरु चाहिँ यत्तिकै छ, उसले बेच्न पाइरहेछ, उसको जीवन अब समस्या पऱ्यो भने कहीँ ऋण काटेर क्यारेर अथवा एक कट्टा बेचेर उसले काम चलाउन पाउने भयो। अब लाल फर्म पाएपछि उसले बेच्नै पाउँदैन भने त त्यो सम्पत्ति नै भएन। त्यसको लागि अब उचित चाहिँ अब निर्णयहरू गर्नुपर्छ होइन। अब रातो पाउने साथीले अब बेच्नै नपाउने यदि हो भने त किन लिन पर्यो त नि? लाल फर्म जमिनको मालिक बन्नको लागि लाल फर्म लिने, अब जमिनको मालिक बनिसकेपछि त्यसलाई बेच्नै चलाउनै नपाउने हो भने त त्यसको अर्थ त्यो अलि लागेन होइन। त्यसो भएको हुनाले त्यसलाई चाहिँ अलि सहज बनाउनको निम्ति होइन। अब अर्को चाहिँ अव्यवस्थितहरूको अब 10 वर्षसम्म किनबेच गर्न नपाउने यी आदि कुराहरूले 20 वर्ष किनबेच गर्न नपाए पनि लाल फर्म पाउनुपर्छ भन्ने छ। अब त्यो त आवश्यक पऱ्यो त अहिले यो नापी भइरहेको बेलामा पनि किनबेच त भइरहेछ बाहिर बाहिर, अब यो मिलाउने कुराहरू पनि मिलिरहेछन्। तर पनि के हो भने यो लाल रातो चाहिँ ऊ भर्नेहरूलाई अलिकति त्यो आजीवन बेच्न नपाउने खालको नियम हो भने त्यसलाई चाहिँ हामी सबैले अब त्यसलाई चाहिँ सम्पत्ति हो भने त ऊ त चलन गर्न पाउनु पऱ्यो नि त, त्यो रूपमा चाहिँ लैजानको लागि यहाँहरूले प्रयत्न गर्नुहुनेछ। र हामीले राजनीतिक रूपले चाहिँ साथ सहयोग दिने कुराहरू अब भइराखेको छ। अलिकति जुन नम्बरी भएका मान्छेले अब यो अव्यवस्थितलाई चाहिँ असफल बनाउनको लागि कतिपय अब प्रयत्न गरिरहेछन् भनेर उहाँले जुन खालको अनुभव बताउनु भयो त्यो हुन पनि हो। अब मलाई के लाग्छ भने अझ यता दक्षिणतिरका जुन पार्टीहरू छन्, राजनीतिक पार्टीहरू, उनीहरू त जमिनदार छन् धेरैजसो, पार्टीका अब नेताहरू पनि जमिनदार छन्। अब त्यो जमिनदारहरूले हामी जङ्गल क्षेत्रमा बसेकालाई त त्यहाँ भएको त्यो बुटो पनि तिनलाई, त्यो बुटो फाँडेको जमिन पनि तिनलाई, अनि त्यहाँ घना बस्ती पनि छ, अनि त्यहाँ 5वटा विद्यालय चाहिने, अब त्यहाँ बाटोघाटोको लागि विकास निर्माणका चिजहरू पनि सब चाहिँ त्यहीँ चाहिने। अनि यो यत्रो बजेट यता जान्छ, हाम्रो यता दक्षिणतिर छैन, एउटा बाटो भएपछि अर्को बाटै छैन भन्ने खालका कुराहरू यता साइडका बाट चाहिँ आएको छ। यो फेरि हाम्रो यहाँको मात्रै कुरा होइन कि यो राष्ट्रिय रूपमै माथि पनि यिनलाई जमिन किनेर मात्रै दिनुपर्छ, बुटो पनि खाए जमिन पनि तिनीहरूलाई चाहिँ दिने हो भने त सशुल्क दिनुपर्छ, शुल्क नतिरेर होइन, तिनलाई चाहिँ डबल शुल्क लिएर दिनुपर्छ भन्ने खालको सोच पनि माथि नभएको होइन। त्यसको लागि हामी सङ्घर्ष गरेर जुन खालको अहिले एउटा यो रेट आएको छ पर्सेन्टको, जस्तै 10% तिर्ने अथवा चाहिँ रातो भरेकाले चाहिँ तिर्न नपर्ने अथवा 5 देखि 10 सम्मको जुन रेस्क्यु आएको छ, यो पनि यो हदले पनि कतिपय त अब पैतृक सम्पत्ति बेचेर मान्छे आए, अब जग्गा किने आफ्नो भन्ने प्रमाण केही पनि छैन, अब त्यसलाई चाहिँ प्रयोग गरेर केही आफ्नो व्यवसाय केही गरौँ भन्ने हो भने त केही छैन, त्योबाट त काम चल्दैन। उही किनबेच भयो भने चल्ने भयो, नभए नचल्ने अवस्थामा कमसेकम अब बढी रकम एउटा रकम अब किन्दाखेरि तिरियो, अब फेरि पनि चाहिँ लाल फारम लिँदा पनि किन्ने अवस्था हो भने त जनताले किन्न सक्दैनन् भन्ने कुरा विचार थियो। अहिले घटेर आएपछि कमसेकम आफ्नो चाहिँ जग्गाको मालिक बन्न पाइन्छ भनेपछि केही उत्साहहरू जनताहरूमा छ। अझै पनि यसलाई सकभर चाहिँ कम कम गरेर अथवा किस्ता गरेर कसरी चाहिँ एउटा जनतालाई मतलब सजिलो बनाउन सकिन्छ त्यसको लागि प्रयत्न गर्नुपर्छ। र अब अरू अरू चाहिँ सबै चिजहरू यहाँले बताएका कुराहरूमा मैले धेरै कुराहरू अलि थिए मैले सोध्न पर्ने, ती कुराहरू आइसके।
हाम्रो कञ्चन 5को 5मा यो भूमि सम्बन्धी
मोटा मोटा तिनवटा
फेरिस्त टाँसिने र हकदारी सम्बन्धी फेरिस्त जो टाँसिएको थियो त्यसमा त्यति बेला हामीले सङ्गठित रूपले नै, हाम्रो पार्टीको सङ्गठित रूपले नै चाहिने एउटा ज्ञापन पत्र बुझाइ त्यसको गरेको थियौँ। त्यसको अर्थ यो त थिएन कि हामीले कुनै चिजको विरोध गरेको। हामीले त्यसमा त्यो फेरिस्टमा जो दाबी 4को हकमा जो मूल्याङ्कन फेरिस्ट सहितको जो हकदारी विषयमा जो फेरिस्ट टाँसिएको थियो त्यति बेला हामीले त्यो फेरिस्टको चाहिँ राजस्वलाई हेरेर त्यो अलि उच्च मूल्य जस्तो लाग्यो र हामीले त्यस विषयमा यसो कुरा गर्नको लागि हामीले चाहिने ज्ञापन पत्र 5 नम्बर वडामा बुझाएका थियौँ। र त्यो ज्ञापन पत्र हामीले खास चाहिने
भन्नाले राप्रपाको प्रभाव
हजुर विपन्न दलित र भूमिहीन सुकुम्बासीहरूको हकमा यो मूल्याङ्कन र यो वर्गीकरण न्यायपूर्ण भएन र यो राजस्व कर बढी भयो भन्ने विषयमा राखेका थियौँ। त्यस विषयमा त्यहाँ वडा नम्बर 5 ले चाहिँ नि एउटा कार्यक्रम पनि राखेको, छलफल जस्तै अन्तर्क्रिया कार्यक्रम थियो, खास त छलफल त के भनौँ र। त्यसमा चाहिँ नि मैले हुन त हजुर अध्यक्षजी पनि उहाँ उपस्थित हुनुहुन्थ्यो, त्यो उहाँ मैले त्यसमा प्रश्न राखेका थिएँ दुई तिनवटा। त्यसमध्येमा अरूको त खासै हजुरहरूले केही जवाब दिनु भएन, तर मैले मेरो प्रश्नको गैर जिम्मेवारी उत्तर जो तपाईँले दिनुभएको थियो, मूल्याङ्कन र वर्गीकरण गर्ने अधिकार स्थानीय तहलाई छैन, यो प्रदेश सरकारले गरी पठाएको हो भन्नुभएको थियो। अब त्यसमा चाहिँ नि अब प्रदेश सरकारले अब मूल्याङ्कन वर्गीकरण अब उहाँबाट माथिबाटै आउने रहेछ, यो मैले अलि बुझिनँ खास के हो। अब यही नै नीति हो भने त अब होला केही। अब त्यसो भए राष्ट्रिय भूमि आयोगकै नीतिलाई नै अवलम्बन गरौँ, जसले सम्पूर्ण वर्गलाई समेटेको छ। यानि कि राष्ट्रिय भूमि आयोगको नीतिमा भूमिहीन र तथा भूमिहीन दलितको हकमा 10,000 वर्ग मिटर निःशुल्क वितरण गर्ने यही 8औं संशोधनको नीतिमा छ। अब यो फेरि यहाँ त्यो 10,000 वर्ग मिटर कता गयो, यहाँ 1700 वर्ग मिटरमा झऱ्यो। अब भूमिहीन यहाँ त अहिले जो हाम्रो यो कञ्चनमा जो अहिले जो लाल फारम बाँडियो त्यो त मात्र अब बसोबासको लागि ठिकै हो लगभग, नत्र यो नयाँ सुकुम्बासी भन्दाखेरि त त्यसमा समेटिएन जस्तो लाग्छ मलाई। किनभने सुकुम्बासीलाई ग्रामीण क्षेत्रमा भित्रभित्र खोज्न जानुपर्छ हजुर। जति पनि सहरी विकास क्षेत्रभित्र रहेका छन् उनी सबै अवस्थित बसोबासी हुन्। र रह्यो यहाँ चाहिँ भूमिहीन भन्दाखेरि भूमिहीनलाई कसलाई बुझ्ने? अब यहाँ रातो फारम हुन त अघि कुरो निक्लियो त रातो फारमको विषयमा 5 कट्ठाको विषयमा यथार्थ त्यही हो, हामीलाई त्यही नै जानकारी आएको थियो। 5 कट्ठाभन्दा मुनिकाले मात्रै एक धुर पनि एक फुट पनि छ भने नतिर्नु, तर त्यो पनि अझै डाइरेक्ट फारम भर्ने एकैचोटि यहाँ वडा वडा प्रतिनिधि ऊहरू खटिसकेपछि है उहाँले भनेको फारम भएको, त्यही पनि अझै कसैलाई के फारम दिएछन्, कसैले के गरेका छन्, उनीहरू भरेछन् त अब भर्ने कुरा गराएछन्।
तिर्नु पर्छ।
सोद्धाखेरि अब उनीहरू झिझिन्छन्, उहाँ काम गर्दैछन् करे। त्यो त क्रम त कमसेकम वडा वडा मार्फतबाट पहिले एक दुई दिन एउटा भोटिङ गर्दाखेरि कति प्रचार प्रसार हुन्छ, यत्रो लाल फारम बाँड्दाखेरि के भन्छन् 2 दिन अगाडि चाहिँ प्रत्येक वडाले यो सूचना प्रसारण गरिदिएको भए कति राम्रो हुन्थ्यो कि यति यति जग्गा भएको व्यक्तिहरूले चाहिँ नि यस्तो फारम भर्नु छ है, फलानाले यस्तो यस्तो भएकोले यसरी फारम भर्नु भने भए सहजीकरण हुन्थ्यो। अब त्यसरी त्यो यो फेरि सत्य कुरा है, हाम्रो कोटीखोलाको हकमा है, कोटीखोला टोलको हकको कुरा गर्दैछु। सबै समग्रमा म यो कञ्चनको विषयको भन्ने कुरा गर्न चाहेन भनेन त्यताको। अरू रह्यो कुरा हजुरको, अब यहाँ मेरो भनाइ के हो भने यहाँ सुकुम्बासी नै समेटिएन क्या, जबकि लाल फारम जो यो भूमि सम्बन्धी लाल फारम जो वितरण गर्ने यो त सुकुम्बासी सम्बन्धी आयो नि। सुकुम्बासी भन्ने बित्तिकै त यहाँ त किसान वर्ग मतलब सुरुका जो किसानहरू छन्, किसान वर्गहरू त धेरै जस्तो ग्रामीण क्षेत्रभित्र छन्, उनीहरू त बाहिर बाहिर त बहुत कम मान्छे छन्, तिनीहरूका जग्गा थोरै छन् र तिनीहरूलाई चाहिँ अव्यवस्थित बसोबास भन्नु पर्यो। र किसान त्यो सुकुम्बासी जो भूमिहीन उसको बाजेको शुद्ध जग्गा थिएन, उसको बाउको पनि थिएन, लाल फारमै थिएन र उसको बाउको पालादेखि सुकुम्बासी गर्दै आयो यहीँ लगभग 40 वर्ष भयो उसले सुकुम्बासी यहाँ बसेको। अब उसको नाममा 1 बिघा त छ, के भन्ने त्यसलाई अव्यवस्थित बसोबासी भन्ने? जग्गा त 1 बिघा छ, तर उसको बाजेदेखि नै उसको नाममा लाल फारमै रहेन क्या। र अहिले पनि उसको त्यो 1 बिघा जग्गामा कोर खनजोत गरेर खेती किसान बाहेक कुनै त्यो व्यापार हुने लायकको जग्गा छैन, यहाँनिर भित्री उसमा छ। त्यस्ता व्यक्तिहरूलाई अब यहाँ चाहिँ नि अब अव्यवस्थित बसोबासीको उसमा क्याटेगोरीमा परे। अब रह्यो अघिको कुरा, हाम्रो भरतजीले भन्नुभएको थियो जो अब हो यो कुरा पनि जसरी यो वर्गीकरणमा मात्र 3 तह मात्रै उ गरियो। 3 तह त अब कालोपत्रे, ग्रेभल एन्ड जग्गा, कृषियोग्य जग्गा है। अब कृषियोग्य जग्गा त लगभग समग्रमा एकै एउटै जस्तो माने पनि हुन्छ अगर ग्रेभल। तर यो जो कालोपत्रेलाई जो आधार बनाएर यो वर्गीकरण गरियो, यो त किसान यानि कि अलिक तल्लो वर्गको जो निम्न वर्गका छन्, अब 5 कट्ठाभन्दा अलि माथि 6 कट्ठा होला कसैको, त्यो त पऱ्यो त चपेटामा। अब त्यो कोटी खोलाको जग्गा जसलाई अहिलेको मूल्याङ्कनमा चाहिने 10,54,000, त्यहाँको नम्बरी जग्गा 6 लाख रुपियाँमा बिक्री भएको छैन सर। त्यसलाई वर्गीकरणमा चाहिने 10 लाख रुपियाँ, 11 लाख हुँदैन। अहिले पनि छ नम्बरी जग्गा तपाईँको जस्तो अवश्य यही जग्गाको कोखैमा छ, यो त्यो रोडमा जो गौडी रोड छ नि, नम्बरी जग्गा 6 लाखमा बिक्री भएको छैन। अब मूल्याङ्कनमा उहाँ पुगेछ त्यो पनि। र अब यहाँ मेन कुरा भूमिहीन र अव्यवस्थितलाई वर्गीकरण गरिएन क्या, मूलभूत कुरा त्यो हो।
छिटो सघाउनु न, ठ्याक्कै संक्षिप्त गर्नु जति छ छिटो सघाउनु।
हजुर, र हाम्रो यो लालफारममा यो वैधानिकता अवैधानिकता भन्ने विषयमा कुनै ऊ छैन, प्रश्न चिन्ह हाम्रो छँदै छैन। हाम्रो त्यो प्रश्न पहिले पनि होइन र अहिले पनि म प्रश्न पार्न चाहन्छु, हाम्रो कुनै यस्तो ऊ छैन। हाम्रो सिर्फ त्यही हो कि यहाँ त्यो निम्न वर्गको उसलाई यो अलि करको भार पर्छ कि भन्ने मात्र हो, नत्र यो चाहिने यो लाल फारमसम्म त म पुगेकै छैन क्या। हामी त तल्लो स्तरकोलाई नै छान्दैछौँ कि यो जनता यस्तो भयो।
जानुन्। त्यो कुराले गर्दा झन्झट पार्छ। त्यो कुरोलाई कसरी लाने हो उहाँले भनिसक्नु भएको छ हाम्रो केजीले, यो त जग्गाको मालिक भन्नै पाएन नि त रातो पूर्जा भएको त, रातो फारम भरेको त। सुन्दा त्यसलाई कसरी सुधार्नुपर्छ। अर्को कुरो अब केही मान्छेहरूबाट ढुङ्गो सरह हो भन्ने कुरो त हामीले अस्ति मञ्चैमै भन्नुभयो हाम्रो अलि माननीयजीले, यो 10 वर्षसम्म ढुङ्गो सरह हो, यसबाट कौनै के गर्न पाइँदैन, न ब्याङ्कबाट लोन लिन पाइन्छ, न कतै बिक्री गर्न पाइन्छ, केही पनि पाइँदैन। त्यसो भएकाले ढुङ्गो सरह भयो हामीले भन्दा भन्दै पनि तर हामी दुई पार्टी एक भएका छौँ, काङ्ग्रेस र एमाले, यो हुन्छ हुन्छ अवश्य बनाएर छोड्छौँ भनेर फेरि त्यता पनि पुष्टि गर्नुभयो। र दिने मान्छेबाट पनि हजुरले भन्ने जुन सिग्नेचर हो त्यो पछि लिनुपर्छ, फेरि लिनुपर्ने भन्ने कुरो पनि अन्यलमा आयो। र फेरि केही मान्छेबाट के गुनासो आएको छ भने जस्तै उहाँले भनिसक्नु लिन त लियो, यो पैसा बेकार गयो कि भन्ने कुरो पनि आएको छ। कसैले लिन्न भयो त्यो ननिलो 6-6 लाख रुपियाँ तिरेर मेरो भाइले लियो लियो जान्छ, पैसै जाओस्, मैले 6 लाख रुपियाँ तिर्दिनँ भनेको एक भाउका दुई भाउ सेवामा त्यस्तो पनि आएको छ। त्यसो हुँदाखेरि अब अर्को पनि यो जुन छ यो ब्लकमा भएका जग्गाहरूको विषय पनि छ, केही हामीलाई तल्लो बेल्टामा थाहा पनि छ। र यो सर्वदलीय मात्रै नभएर सर्वपक्षीय पनि जुटाउँदै पटक पटक क्लासहरू अथवा यस्तै मिटिङहरू बनाउँदै कुराकानी दिनुपर्ने, कुरा गर्नुपर्ने अहिलेको स्थिति सिर्जना भएको मैले महसुस गरेँ।
सेयर गर्न खोजेको धेरै कुरा त आइसक्यो। यो एउटा चाहिँ मैले देखेको र आम बुझाइ पनि भएको, आयोगका पदाधिकारी र नापी मालपोतका कर्मचारीहरूका बिचमा ट्युनिङ मिलेन। आयोगले एकातिर पेलिराखेको छ, नापी र चाहिँ तपाईँको मालपोतका कर्मचारीहरूले उनीहरू चाहिँ तपाईँको यो कामलाई छिटोभन्दा छिटो सल्टाउन चाहन्नन् भन्ने कुरा अलि गोप्य सूत्रबाट चाहिँ मैले प्राप्त गरेको हो। यो चाहिँ मैले यहाँ सेयर गर्न खोजेँ। यो अलि हामीले यो राजनीतिक वृत्त यतिको राजनीतिक शक्ति भएको ठाउँमा हामीले यो थाहा पाउनुपर्छ। त्यो के कारणले हो उहाँहरूले जान्नु पर्यो र यो नमिलेको कुरालाई के गरेर मिलाउने हो, त्यो मिलाउनेतिर हाम्रो पालिकाले सहजीकरणको भूमिका चाहिँ गर्न पर्ला एउटा। दोस्रो चाहिँ सबैबाट आइसक्यो, मान्छेले 25, 24, 23 लाख 20 लाख तिरेको छ, अहिलेसम्म हालसालीको कुरा भएको छैन। त्यहाँ कम्प्युटरले इन्ट्री भएको छैनन्। जग्गा चाहिँ यहाँ प्राप्त गरेका त हामीले कागजै हो नि त प्राप्त गरेको। जबसम्म मोठ र चाहिँ तपाईँको पूर्जा प्रमाणित हुँदैन, उहाँ गएर तपाईँको सफ्टवेयरमा प्रमाणित हुँदैन, इन्ट्री हुँदैन, तबसम्म त हामीले प्राप्त गरेको कागजै हाम्रो जनताले प्राप्त गरेको कागजै हो, क्लियर हो। यो कन्फ्युज हाम्रो लेभलको मान्छे कन्फ्युज हुनु हुँदैन। यो अहिले चाहिँ केही कानुनका जानकार साथीहरू र केही चाहिँ अलिकति केही अलिक बढी चाहिँ जानकार मान्छेहरूले के भनिराखेका छन् भन्दा, विगतमा अध्यादेश, भूमि अध्यादेशको रूपमा चाहिँ नेपाल सरकारले यो कानुन ल्यायो र अध्यादेशमै टेकेर अहिलेको कार्यविधि निर्माण गर्यो। त्यो अध्यादेश पासै भएको छैन। अहिले पनि राज्यले अर्को भूमि विधेयक चाहिँ तपाईँको संसदमा पेश गरेका छ, फास्ट ट्र्याकबाट लान खोजिराखेको थियो, त्यो पनि त्यहाँ विविध कारणले तपाईँ असफल भयो। यदि कोही कतै कसैले तपाईँको यसलाई मुद्दाको प्रक्रियातिर लैदियो भने हामीले दिएको राजस्व र हामीले प्राप्त गरेका पूर्जाहरूको अवस्था के हुने भन्ने कुरा एकदमै संवेदनशील, एकदमै संवेदनशील। यो धेरै साथीहरूबाट उठ्दै उठेन, उठ्नु पर्थ्यो। एकदमै चाहिँ अप्ठ्यारो कुरालाई यसलाई पनि के गरेर निरूपण गर्न सकिन्छ यो कुरातिर पनि हामीले यो फोरममा चाहिँ चर्चा गर्दा राम्रो हुन्छ। र एउटा तपाईँ हामी सबैलाई थाहा छ, अहिले पनि मेरो घरको नजिकै कार्की टोलमा त्यहाँ जब्बरबहादुर थापा भन्नेको जग्गा उनले भोगचलन गर्छन्, तर काफले अमिनको नाममा छ कि। त्यहाँ रोका पेट्रोल पम्प जुन छ त्यो पेट्रोल पम्पको जग्गा पनि चाहिँ तपाईँको रोकाहरूको तपाईँको काफले अमिनको नाममा थियो। द्वन्द्वकालको अवस्था यो जुन चाहिँ माओवादी जनयुद्ध भयो त्यो बेलामा उनले सायद 10 लाख रुपियाँ दाम भैरवा लिएर गएर उसलाई चाहिँ तपाईँको पास गर्न लगाए। जनताको जग्गा हो, पूर्जा छ अर्कैका नाममा। अब त्यो मान्छे सायद मलाई लाग्छ पोहोर साल मर्यो या अब मर्ने अवस्थामा छ। अब के हाम्रो आयोगका मान्छे र मालपोतका मान्छेहरूले त्यही गर्न खोजेका त होइनन्? एउटा शङ्का यो पनि अलिकति जानेका मान्छेहरूले यो बुझिराखेका छन्। यो कुरामा कति के हो अलिकति सचेत भएर यसलाई अब हाम्रा छरछिमेकमा रहेका अनि तपाईँको प्रति जग्गाहरू अनि केही के के विषयमा के कसो हो यो विषयमा पनि अलिकति सचेत हुनुपर्छ कि भन्ने चाहिँ मलाई लाग्छ। अनि राजस्वको किस्ताबन्दी सम्बन्धमा त मैले त्यो फोरममा अब उप प्रधानमन्त्री अब सौभाग्यवश मैले त्यहाँ शुभकामना दिने मौका पाएँ। अब मन्त्री प्रमुख अतिथिज्यू, आयोगको केन्द्रीय अध्यक्ष, जिल्ला अध्यक्षकै अगाडि जनताको राजस्व 10 लाख आएको छ, उसँग 2 लाख छ, त्यो 2 लाख बुझिदिने कसले हो? त्यो निकाय चाहिँदैन, त्यसको व्यवस्था गर्नुपर्छ कि पर्दैन भनेर मैले त्यति चाहिँ तपाईँको खरो प्रश्न गरेँ, तर कसैले पनि त्यसको उत्तर दिएन, दिन ठानेन। यो झन्झटमा पर्छु भनेर ठान्दैन कि जनताले पैसा तिर्दैन भनेर ठान्दैन कि त्यति त्यति पैसा लिएर लिन हुँदैन भनेर ठान्दैन कि, कारण के हो? म आफैले किस्ताबन्दी तिर्नेवाला हो, म आफै एकैचोटि तिर्न सक्ने हैसियतमा म छैन, मभन्दा तल्लो लेभलका मान्छे त कति छन् कति छन्। यो कुरा पनि हामीले अलिक गम्भीरताका साथ लिनुपर्छ। नसकेकाको हकमा किस्ताबन्दी बनाएर तपाईँ हाम्रो केही खेर जान्न, यति ढिलो पाउँछ पूर्जा, के भयो त? ढिलो पैसा छक्क भयो, जसको छ त्यसले तुरन्त प्राप्त गर्छ, पैसा नभएकाको 2 किस्ता 3 किस्ता 4 किस्ता कति हो कानुन बमोजिम त्यही अनुसारले प्राप्त गर्ने व्यवस्था त मिलाउनु त पर्यो। हामी अभिभावक हो भने त त्यो त पाउनु पर्यो नि त। र अर्को कुरा, दलहरूले, राजनीतिक दलहरूले कञ्चनको हकमा एकदमै अनेस्टली सहयोग गरेका छन्, अनेस्टली सहयोग गरेका छन्। अहिलेसम्म पनि कसैले यो विषयमा विरोध भन्ने कुरा नै उठाउँदैन। यति चाहिँ तपाईँको पालिकालाई विश्वास गरेको छ, आयोगलाई विश्वास गरेको छ, त्यो केही बरु मैले अलिक खरो प्रश्न गरेँ कि जस्तो लाग्छ। यति खरो प्रश्न पनि साथीहरूले के गर्नुभएको छैन आजसम्म, किनकि तपाईँको यो सबैको साझा समस्या हो भन्ने हामी सबैलाई थाहा छ। र रातो फारमको सन्दर्भमा यो अलिकति तत्कालीन अवस्थामा फारम भराउने क्रममा तत्कालीन पदाधिकारी वा तत्कालीन कर्मचारीहरू जो जो थिए उहाँहरूले यो बेच्नै पाइँदैन भन्ने कुराको ब्रिफिङै गर्नु भएन है। मैले आज अध्यक्षज्यूको नाम मुखबाट पहिलोपटक सुने, रातो फारम भरेका मान्छेले प्राप्त गर्ने पूर्जा आजीवन होइन पुस्तौँ पुस्ता बेच्न पाउँदैन भन्ने कुरा पहिलोपटक सुन्दैछु मैले। मैले पनि मेरो आमाको रातो फारम भराएको छु कि, त्यस्तो हुन्छ भने मैले रातो फारम आमाको भराउँथेँ र। अब यो कारणले एकदम यो त साँच्चीकै चाहिँ जटिलता छ। अब यसलाई हामीले हाम्रो लेभलबाट हल गर्न त सक्दैनौँ, यो त राज्यको उही निकायले चाहिँ गर्ने होला। अब हामीले लबिङ गर्नु पर्ला। यी कुराहरू राखेँ र।
छन्। यो नामसारी सम्बन्धमा निशा भएको मान्छे प्रेजेन्ट नभएको, जाय जेठा सम्पत्ति भएको, राजस्व तोकिएको, कित्ताकाट भएको, लिस्टमा नाम फालिएको, त्यसलाई कुन प्रोसेस र कुन विधिबाट नामसारी गर्न मिल्छ त्यसबारे स्पष्ट पारिदिनु होला।
अझ एकपल्ट भन्नु त, कस्तो कस्तो?
निशा भएको व्यक्ति प्रेजेन्ट देहान्त भएको, मृत्यु भएको,
अहिले मृत्यु भयो।
मृत्यु भयो, उनलाई नामसारी गरेर लिनुभयो छोरा
अब वारिसवालालाई सम्बन्धित व्यक्ति उस जो मृत्यु भएकाको वारिसवालालाई त सम्पत्ति त चाहियो, अरू कोही छैन, एउटा मात्रै छ।
हकवालालाई।
अब त्यसले नामसारी गर्ने पद्धति कसरी हुन्छ, कुन समयमा हुन्छ, अरू पनि कोही होलान् पालिकामा वार्डमा। र अर्को कुरो, पटक पटक गिरोह राजनीतिक दलले साथ दिएनन्, यो आदि इत्यादि कुराहरू घुमाउरो पाराबाट हामीलाई अथवा राप्रपालाई घोचियो। तर राप्रपा जिन्दगीमा कहिले पनि लालपूर्जा विरोधी होइन, यति कुरो जान्नुहोस्। हामीले सरकारसँग हामी एउटा राप्रपाको केही लाग्छ? सरकारले नियम कानुन बनाएर लालपूर्जा दिने भनेर गृहमन्त्री समेत आएर लालपूर्जा दिइसकेपछि हामी गृह बनेर हामीले हामी सफल हुन्छौँ? हामीलाई यस किसिमका आरोप नलगाइयोस्, एउटा कुरो। र दोस्रो कुरो, हामीले ससम्मान तपाईँलाई नाताका हिसाबले पनि, तपाईँले चाहिने तपाईँको कामका हिसाबले पनि, परिचयका हिसाबले पनि तपाईँलाई ससम्मान स्वागत गर्छ हाम्रो पार्टीसहित मैले पनि। तर यो कुरामा चाहिने पटक पटक ठाउँ ठाउँमा गल्ली गल्ली चोक चोकमा त गिरो होस् तिमीहरू गिरो, हामी होइन। यदा कदा कुनै कुनै बदमासले बदमासी गरे होला, त्यो छोडे होला, सामाजिक सञ्जाल खोलेकै त्यसको लागि हो, चित्त बुझेको कुरालाई समर्थन गरे, नबुझेको कुरालाई विरोध गरिदियो होला, दुई चारजना विरोध गरेर केही नै हुँदैन। यदि विरोध गरेर त्यो हुन्थ्यो र त्यसलाई कारवाही गर्ने भने प्रधानमन्त्रीलाई कति जाने कुरा गरिरहेछन्, कति गाली गरिरहेछन्, शराबले मर्ने भए तिनी मर्थे। तर यो कुरामा मैले सम्पूर्ण राजनैतिक दलका पार्टीका मित्रहरू हुनुहुन्छ, यदि त्यस्तो गिरोह भएको छ, गल्ती गरिएको छ भने तपाईँहरूले सम्बन्धित ठाउँमा यही पालिकामा बोलाएर पत्र काटेर बोलाउनुहोस्, फोन नम्बर राखेर बोलाएर फलाना ठाउँमा यो यो भयो भन्नुहोस्। त्यसरी चाहिँ तपाईँहरूले आक्षेप लगाएर चाहिँ गल्ली गल्लीमा हामीलाई धम्काउने अधिकार कुनै राजनीतिक दललाई छैन र हामीलाई पनि छैन, हामीले पनि त्यो गरेका छैनौँ। फलाना ठाउँमा तिमीहरूले यो गर भन्नुहोस्, हामीलाई पार्टीका निम्ति ज्ञापन पत्र दियौँ, यो महँगो भयो भनेर पार्टीले निर्देशन गरेर गुहाम ज्ञापन पत्र दियौँ, गल्ती भयो हाम्रो, बोल्न पाइने अधिकार छैन, लेखेर देख्न पर्ने अधिकार छैन। यो कुरामा पुनः मैले भन्छु, दशमलव बिन्दीचा गाउँपालिका अध्यक्ष उपाध्यक्ष हुनुहुन्छ, सम्पूर्ण राजनैतिक दलका पार्टीहरू हुनुहुन्छ, हामीलाई यसरी निरीह नबनाउनुहोस्, बनाउन पाइँदैन तपाईँहरूले, कुरो बुझ्नुभयो त। तर सम्पूर्ण एक एक भित्ता जग्गा भएकालाई पनि दिन पर्ने तपाईँको जिम्मेवारी हुन्छ। कसरी दिने, कुन तरिकाबाट दिने, उसको आम्दानी के छ, उसको खर्च के छ, उसको ब्याङ्क ब्यालेन्स के छ, परिवार चाहिने स्टोरी के छ, सम्पूर्ण बुझेर त्यसमा सहयोग पुऱ्याउनु तपाईँले पुऱ्याउनु पर्छ। हामीले तपाईँको पिरियडमा, तपाईँले पिरियड छोडिसकेपछि यो कुरो, त्यसपछि यो कुरो, त्यसपछि नै हुन्छ। हामीले सहयोग गर्ने ठाउँमा तपाईँप्रति एक शब्द, एक रङ शब्द कहीँ बोलेका छौँ भने प्रमाण लिएर आउनुहोस्, होइन भने हामीलाई चाहिँ गल्ली गल्लीमा धम्काउन पाइँदैन। यो कुरो मैले च्यालेन्जै दिएर भन्छु, हामीलाई धम्काउन पाइँदैन कसैले पनि। हामी विरोधी त हुँदैन, हाम्रा बाउ बुढा बाउ बाले बराजुदेखि हाम्रा चाहिँ पुर्जै छैन। हामी त यहाँ त आजीवन 40 50 55 वर्षको 60 वर्षको तपाईँले जान्नुभएको छ, तपाईँका बुवाहरूले जान्नुभएको छ, अनि हामी लालपूर्जा विरोधी हौँ भन्न मिल्छ? हामीलाई त पहिला चाहिएको छ, जहाँ लगे पनि चल्ने, सबैले मान्यता दिने, त्यसलाई राखेर चार आना आठ आना ल्याउन पाइने पूर्जा चाहिएको छ हामीलाई। अनि
ठिक छ, ल अरू कुरा के छ राख्नु होइन, ठिक छ।
यसबारेमा स्पष्ट पारिदिनु होला।
म
ल।
एउटा कुरा स्पष्ट भएर अझ थप अगाडि बढ्ने कि भन्ने मलाई लाग्छ। अहिले पुष्प सरले पनि थोरै उठाउनु भयो। यो म त पब्लिकली कतिपय आफू क्लियर नभएको हुनाले आज क्लियर भएर बोलौँला भनेर बसिराखेको हो। अहिले मौजुदा कुन कानुनको आधारमा हामी जाँदैछौँ हैन? पहिला के गरौँ त भन्दाखेरि यो हालसाबिकलाई जोड गर्नु। यो हालसाबिक भयो भने पब्लिकले के गर्छ त भन्दा कम्प्लिटली बिलिभ गर्छ, राज्यले चाहेको कोष पनि हालिदिन्छ।
सजिलो
जस्तो यहाँ कस्तो देखिन्छ त भन्दाखेरि मार्केटमा अलिअलि कानुनी पाटो, अलिकति नीतिगत कुराहरू बुझेका साथीहरू ब्याक हुनुभएको छ। अनि समस्या कहाँनिर होला जस्तो लाग्छ भने यो फास्ट ट्र्याकबाट आउनुपर्ने कानुन आउँछ भन्ने अर्थमा पनि थोरै थोरै हामी हिँडेको हो कि के हो मलाई थाहा भएन, किनभने आधिकारिक निकायले भन्ने विषय हो। यदि त्यही भइदिएन भने के हुन्छ होला
हो त।
होइन? त्यसको अन्य कुनै छ कि फेरि कानुन होइन? त्यो विषय यदि त्यो भइदिएन र यो सरकार यस्तै हो क्या, कहिले फुलुत्त यसो हुने फुलुत्त उतो उसो हुने भएर बसिराखियो भने गाउँपालिका अध्यक्षज्यूलाई त के गर्छन् गर्छन्, त्यसपछि पहिलो दोस्रो तेस्रो हामी चाहिँ नि सँगै एउटै डाला एउटै चाहिँ खाल्टोमा हामी पर्ने हो होइन? त्यस भएको हुनाले यो विषयमा एकदमै हामी हाम्रो यात्रा भोलि बिहान सरकार तल भए पनि माथि भए पनि नीतिगत रूपमा कानुनी हिसाबले हामीले टेकेका पाइलाहरू स्ट्रङ छन् भन्ने अर्थमा जाउँ भन्ने मेरो भनाइ। यदि अब अघि भन्नुभयो, अब अस्ति मालपोतका हाकिम साहब त्यस्तो हुनुभयो, अर्को हाकिम साहब तर्सिनु भएको छ, त्यसलाई कन्भिन्स गर्न गाह्रो छ। त्यहाँ हामी केही आन्तरिक कुरा पनि बुझ्छौँ, तर के नगरौँ जस्तो लाग्छ भने नीतिगत रूपमा स्पष्टता भएपछि बरु फेरि अर्को सूचना ल्याउँला होइन? अहिले आएको विषय मैले पनि बुझेको, पुष्पजीले भनेको विषय त्यही हो। यदि त्यो कदम कदम।
तपाईँको चाहिँ अहिले राजस्व चाहिँ बुझाइसकेका छन्, जस्तो चाहिँ अब धेरै धेरै राजस्व बुझाएका छन् र हामीले यसलाई चाहिँ अलिकति राजनीतिकरण गरेर अब विभिन्न शङ्का हुने खालका कार्यक्रमहरू अहिले नबनाऊ। मान्छे चाहिँ त्यो पूर्जा चाहिँ प्रमाणित नहुँदासम्म मान्छे आत्महत्या पनि गर्न सक्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ नगरौँ। अहिले चाहिँ राप्रपाले आफ्नो प्रतिबद्धता पनि जाहेर गरेको छ। विगतमा चाहिँ अलिकति चाहिँ अब कार्यक्रमहरू लिएर गयो, आफ्ना पार्टीका कार्यक्रम हुन्छन्, त्यो स्वाभाविक हिसाबले जाने कुरो हुन्छ। तर पनि समस्या के अरे समय परिस्थितिलाई मध्यनजर गर्दै आफ्ना कार्यक्रमहरू समय अनुकूल चाहिँ त्यसलाई परिमार्जित गरेर चाहिँ लिएर जानु जरुरी छ होइन। त्यस कारणले गर्दाखेरिमा अहिले चाहिँ अब चोक चौडाहरूमा बोल्छन् एउटा कुरा हो, तर हामी चाहिँ राजनीतिक दलहरू चाहे साना ठुला जे भए पनि एउटा राजनीतिक दृष्टिकोण चाहिँ बोकेर हिँडेका छौँ। त्यस कारणले गर्दाखेरि यो कुरामा चाहिँ अलिकति चाहिँ जिम्मेवार हुनुपर्छ भन्ने लाग्छ है। अनि त्यसको साथमा चाहिँ यो भैँसाइको र पिपिर चापको के खोज्नुपर्छ भन्ने उठाउनु भएको थियो अध्यक्षज्यूले, त्यो पनि अलिकति राख्नु होला। धन्यवाद।
छैन, साथीहरूले थुप्रै ल्याउनु भयो। यही कुरालाई जति बोल्यो त्यो दोहोऱ्याउने नै हो। भरतजीले पनि थुप्रै कुरा भन्नुभयो। अब एउटा कुरा त म बिहान अध्यक्षज्यूसँग पनि एकछिन सँगै हुँदा यी अहिले पुष्प सरले अनि लेखनाथ सरले भनेका विषयमा मैले चाहिँ बिहान त्यो फोनमा सुनेको थिएँ केन्द्रीय आयोगको अध्यक्षसँग र मन्त्रालयमै कुरा गर्दा यी सबै नीतिगत कुराहरू हामीलाई सबैलाई थाहा छैनन्। यिनको विषयमा अब हामीलाई प्रश्न यसरी पारिदिनु भयो। अब जहाँसम्म यसपछि चाहिँ यो सर्वदलीय बैठकपछि हामीले धेरै सिकौँला, जानौँला र हामीलाई भन्दा बढी प्रश्न कहाँनिर आउँछन् भने जनप्रतिनिधिज्यूहरूलाई आउँछन्। जनप्रतिनिधिज्यूहरूलाई मलाई लाग्छ पाँचै वडाका वडा सदस्य, वडा अध्यक्षज्यूहरूलाई यो विषयमा धेरै कुराहरू ज्ञान छैन जस्तो मलाई लाग्छ। किनभने यो कहिलेकाहीँ वार्डमा गएर बस्दा पनि केही प्रश्न गऱ्यो भने बुझाउँला अथवा गाउँपालिकामा सोधौँला भन्ने खालका कुराहरू आउँछन्। यसमा उहाँहरूलाई पनि अलि धेरै कुराहरू जानकारी गराउन सकियो भने सबै प्रश्नहरू पालिकासम्म नआउँदा सानातिना उतैबाट पनि हल होलान्। र हामीलाई पनि के छ भने सोध्दै गर्दा हामीले पनि आफू अनुकूल दिन सकिएला कहिलेकाहीँ, तर जनप्रतिनिधिज्यूहरूले त जे हो त्यही दिन सक्नुहुन्छ। त्यो भएको हुनाले यो विषयमा उहाँहरूलाई पनि जानकारी गराउँदा राम्रो होला। केही कुराहरू अब नीतिगत कुरा हुन्छन्, त्यो हामीले मोड्न चाहेर पनि अब भर्खरै आफ्नो अनुकूलता अनुसार गराउन नसक्ने कुराहरू रहलान्। अब त्यसमा।
प्रतिक्रियाहरू आएका छन्। ती प्रतिक्रियाहरू मलाई लाग्छ 75% प्रतिक्रियाहरू सकारात्मक, मतलब यहाँका राजनीतिक दल र यहाँका जनप्रतिनिधि र कर्मचारीहरूले गर्नुभएको प्रयासको चाहिँ सराहना गरेको मैले पाएको छु। अनि के हो त भन्दाखेरि कतिपय कुराहरूमा चाहिँ सामान्य अघि भने जस्तै त्यो आफआफ्नो विचार, आफआफ्नो सङ्घर्षको कुरा त भइरहेको छ, त्यो कुरा त्यसलाई चाहिँ हामी सामान्य मान्नुपर्छ र डिबेट चाहिँ त्यही ढङ्गले पनि प्रतिक्रिया दिन सकिन्छ र दिनुभएको छ। र यो पछिल्लो समय अघि सबै साथीहरूले भन्नुभयो, राजनीतिक दलका साथीहरूले, कतिपय राजनीतिक दलका साथीहरू हामी जसको हामी सरकारको नेतृत्व गरिरहेका छौँ र सरकारलाई समर्थन गरिरहेका छौँ, ती दलका साथीहरूले पनि त्यो कन्फ्युजन के अब त्यो पाउने हो कि होइन, यो नक्कली हो कि सक्कली हो भन्ने कुरामा चाहिँ एकदमै भ्रममा भएको हुनाले अहिले दाइले चाहिँ जे कुरा क्लियर गरिदिनु भयो त्यसले त्यो कुरालाई चाहिँ तपाईँहरूले गाउँ गाउँमा सन्देश, सकारात्मक सन्देश लैजानुहुनेछ र यहाँका अव्यवस्थित बसोबासी कञ्चनवासीहरूलाई चाहिँ सकारात्मक सन्देशको सूचना प्रवाह गर्नुहुनेछ। र उहाँहरूमा अघि हाम्रो के भन्छ अरे अमर दाइले भने जस्तै त्यो पैसा तिरेको छ, लाल पूर्जा नसक्कली भइदिएन भने मान्छे सुसाइड पनि हुनसक्छ। त्योबाट चाहिँ हामी सचेत हुनको निम्ति पनि त्यो सकारात्मक सन्देश लैजानुहुनेछ भन्ने मैले विश्वास गरेको छु। अनि एउटा कुरा चाहिँ के आइरहेको भने अब 5 नम्बर वडा नम्बर 5 मा हामी जुन लाल पूर्जा दियौँ त्यो लाल पूर्जा एक महिनाभित्र चाहिँ त्यो मालपोतमा गएर चाहिँ पुनः प्रविष्ट गर्नुपर्ने भन्ने कुरा थियो। त्यो चाहिँ सूचना नआइसकेको हुनाले र अब सायद मलाई लाग्छ हामीलाई कमेन्ट आइरहेको त्यो कहिले जाने हो कहिले जाने हो त्यो सूचना आएन भनिरहेको हुँदाखेरि त्यो दाइले त्यो प्रतिक्रिया दिनुहुनेछ। अनि दोस्रो चाहिँ के हो त भन्दाखेरि जस्तै म विदेश छु होइन, अनि मैले अहिले लाल पूर्जा त अब मेरो घरको नजिकको के अरे मेरो घरको मान्छेले चाहिँ पैसा तिर्यो होइन, अनि उहाँले घरको आफ्नो श्रीमतीले अथवा छोरा जसले हकवाला उसले चाहिँ सिग्नेचर गरेर लाल पूर्जा ल्यायो, अनि ऊ भर्खर विदेश गएको छ। अब तुरन्त त्यो मालपोत कार्यालयमा चाहिँ डिजिटाइज गर्नको निम्ति श्रीमान श्रीमती नै चाहियो। त्यसको लागि चाहिँ अब ऊ तुरन्तै आउन पनि सकिरहेको अवस्था हुँदैन, एक महिनाभित्र गर्नुपर्ने छ। त्यस्तो अवस्थामा के गर्दा हुने, के गर्ने होला, हामी त यस्तो समस्या पऱ्यौँ, पालिकामा यस्तो सूचना आएको छ, के गर्ने होला भन्ने कुरा आएको छ। अनि यो बारेमा नि दाइले चाहिँ क्लियर गरिदिनु हुनेछ। अनि र हामीले जुन पछिल्लोचोटि हाम्रो यो भूमिमा चाहिँ अलिक बढी फरक विचारहरू आउन नदिनको निम्ति अब हाम्रा साथीहरूले त्यही ढङ्गले चाहिँ प्रचार गरिदिनु होला र हामीलाई चाहिँ सकारात्मक सन्देश ल यो बैठकले पनि एउटा कञ्चनमा एउटा नयाँ उत्साह ल्यायो र यो कञ्चनवासीहरूले पक्कै पनि हामी लाल पूर्जा पाउँछौँ, यो सक्कली नै हो भन्ने चाहिँ सन्देश प्रवाह गर्नुहुनेछ भन्ने म विश्वास गरेको छु। अनि एउटा कुरा हामीले के गरेर गर्दिनँ भएन भने हामी सुकुम्बासी होइन है, फेरि हामीले हरेक शब्द सुकुम्बासी भनिरहेछौँ, हामी अव्यवस्थित बसोबासी हो। सुकुम्बासी त के हो त भन्दा लाल रातो कार्ड भरेका मान्छे, रातो फारम भरेका साथीहरू सुकुम्बासी हुन्। त्यो सुकुम्बासी दलित र भूमिहीन दलित र भूमिहीन सुकुम्बासी हुन्। हामी अव्यवस्थित बसोबासी, हामी खालि सुकुम्बासीलाई महँगो फी भयो लाल पूर्जा के अरे राजस्व तिरायो मात्रै नभनौँ कि हामी सुकुम्बासी होइन।